मेरो नाम मनोज प्रसाद पटेल, यस नारायणी सिँचाइ व्यवस्थापन कार्यालयको कार्यालय प्रमुख। यसपालि गण्डक नहरमा गहुँ बालीको लागि पानी, हाम्रो पानी मुख्य स्रोत भनेको इन्डियाबाट आउने पानी हो, जुन दोन हाम्रो गण्डक ब्यारेजबाट दोन शाखा नहर हुँदै जानकी टोलबाट नेपालमा प्रवेश गर्छ। यसपालि हामीले लगभग 15-20 दिन अगाडि, 20-25 दिन अगाडि नै त्यहाँ इन्डियाको दोन शाखा ब्रान्चले लगभग 10 वर्षपछि त्यहाँ नहर डिसिल्टिङ, रिसेपिङ कार्य, रिनोभेसनको कार्य भइरहेछ। त्यस कारणले हाम्रो मसिन ठेक्काको सम्झौता भई र यही सिजनमा, यो सुक्खा सिजनमा जेठ असारभन्दा अगाडि नै त्यो सक्नुपर्ने भएकोले यसपालि हामी पानी दिन सक्दैनौँ, मर्मत सम्भारको काम भइरहेछ। त्यसैले जानकारी भए पश्चात हामीले यहाँका स्थानीय एफएम पत्रिकाहरू मार्फत सबैले जानकारी गराइसकेका छौँ कि आफ्नो वैकल्पिक व्यवस्था गर्न हुन। त्यस कारणले यसपालि पानी आउँदैन, त्यसको लागि हामी दुखी पनि छौँ, क्षमा प्रार्थी छौँ। यहाँको किसानहरूले आफ्नो वैकल्पिक व्यवस्था गर्नुहोला। अब हामीसँग जुन स्रोत छ तिलाबेको, त्यसलाई हामी आजदेखि नै भनेको छु, त्यहाँ त्यसको मूल नहरमा अलिकति समस्या थियो, सफाइ पनि गराइदियो। आजदेखि त्यहाँ पानी पाउन्डिङ हुन्छ, त्यसले भ्याएसम्म 5 र 6 ब्लक र अझै एक्स्ट्रा भयो भने नेपाल पूर्वी नहरमा पनि बारा जिल्लाको केही पोर्सनमा भ्याउँछ, जति पानीले भ्याउँछ। अहिले सुक्खा सिजन नै छ, त्यति हामी आफ्नो स्रोतबाट पानी दिने कोसिस गर्छौँ। तिलाबे पुलवाला निर्माण भइरहेछ, अहिले ठेकेदारले क्याम्प बनाइरहेछ, केही दिनमै टार्गेट हो वैशाखभन्दा अगाडि नै सम्पन्न गर्ने।